हाँ
तैँले बिहा गरिस् भने त हामीलाई बाइकमा लिएर हिँड्दैनस् होला नि।
सुन्नुभयो साथी हो, अब सन्जुको नाटक हेर्नु है यहाँनिर। अब नाच्दै त एकचोटि। गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ सन्जुकोबाट म यहाँनिर मोटो भ्लग गर्दैछु। कस्तो देखिने हो, तर यो लास्टै ठुलो भयो जस्तो लाग्दैछ आइफोन। मरिमरि हटो त यार, भाइजर लाग्छ कि नै हो यसमा? सेट नलाग्ने रहेछ। गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले सन्जुको भ्लग सुरु गरिरह हो।
भन्दा बरु यसले पो
यहाँ हेर्नु है मम्मी, अब फेस क्लियर आएन त। आज म यसको पैसा खर्च गरिदिन्छु।
के लिनलाई 1000 रुपियाँ?
तैँले खुजुरा अनि भयो भने उता नानालाई नाना एउटा खुजुरा
ल साथी हो, अब म चाहिँ यो फोनबाट मोटो भ्लग ट्राई गरी हेर्छु कस्तो निस्किन्छ होइन। यसकोबाट हेर्दै जाउँ। म मम्मीको आइफोनबाट त मस्त निस्किरहेको थियो। अब म कुन फोन भन्दिनँ होइन, तर आइफोन 6बाट कस्तो आउँदो रहेछ हेरौँ है त।
ल हिँडे।
यता मम्मीको अनुहार पनि अब टल्किन थालिसक्यो। अब मैले सेटिङ मिलाइसकेको छ, यी दाग साग केही देखाएको छैन यार। ल म सिधै मोटो भ्लगतिर भेट्छु है त।
तैँले बिहा गरिस् भने त हामीलाई बाइकमा लिएर हिँड्दैनस् होला नि।
कहाँ हिँड्छु त, बुढीलाई लिएर हिँड्ने हो नि।
त्यसको बिहा त म गरिदिन्छु त।
हेर यो त सरापै गएर बाँदर नि, काम छैन तेरो।
अनि अब उसको बुढीको अगाडि ए मलाई लिएर जान मलाई भन्ने कुरा पनि भएन, बिहा नै गरिसकेपछि त।
हँसाउँछ यार।
खै त स्टार्ट गरिस्?
अघि नै स्टार्ट भइसक्यो त, तैँले बिहेको कुरा गर्ने बित्तिकै स्टार्ट भइसकेको। बिहे भए पनि जे भए पनि अब काम परेको बेला त हिँड्नु परिहाल्यो, लग्नु परिहाल्यो। त्यही काम परेन भने पो ऊ त नजाने हो त होइन।
हो है हो।
तर बिचारीको मनमा शङ्का परिसकेछ। सन्जु ओइ, शङ्का लागिसक्यो होला तँलाई होइन?
के को शङ्का?
तैँले त अब हामीलाई बिर्सिने भइस्। अब के अरे बाइकमा
तेरो लभ चाहिँ परेको छ भन्ने शङ्का अलिअलि लाग्दैछ मलाई।
ल परेको भए घरमा के केटी खोज्थे, कस्तो कुरा गर्छस् यार। हल्का बुद्धि चला न सन्जु, ल परेको भए मेरो ऊ त के अरे ऊ त मैले मन पराएको केटीसँग हुँदैन थियो होला त।
के थाहा?
घरमा सबैजना केटी खोज्दैछन्, उता के अरे कहाँसम्म कुरा पुगेको छ थाहा छ? उता मामाश्रीसँग पुगेको छ, त्यस पछाडि के अरे यताको आन्टीसँग कुरा पुगेको छ। बेसी होइन, अब ती 3-4 महिनाभित्रमा भित्रिसक्छ है सन्जु,
3-4 महिनाभित्रमा के?
3-4 महिनामा भित्रिसक्छ क्या। तर मैले के चाहिँ भनेको भने हल्का बोलचाल गरौँ होइन, अनि 4-5 महिनापछि मात्र बिहे गरौँ भनेको क्या। मैले मम्मीलाई खोज्दै त खोज्दै गर्नु भनेको, हल्का बोलचाल गरौँ, एकअर्कालाई चिनचान गरौँ होइन।
ए भनेपछि सुरुमा लभ गरेर बिहे गर्ने
हे तेरिका,
कुरा त्यही हो जेसुकै भन्नु।
मैले नसक्ने भए। बुझ्ने मान्छेले जसरी पनि बुझ्छ। तैँले
तर त्यो भन्दा नि हाम्रो भिनाजुको र मेरो चाहिँ सुरुमा बिहा भएर बिहा भइसकेपछि लभ पर्नु त मजै अर्को छ।
घुम्न जाने हो क्या, फर्स्टमा एकअर्कालाई चिन्ने हो, घुम्न जाने हो। यतिकै त के मजा आयो त डाइरेक्टै बिहे गर्न। जसो तसो गरेर पनि यो त पछि छोराछोरीलाई तपाईँहरूको अरेन्ज म्यारेज भएको कि लभ म्यारेज भन्दाखेरि लभ म्यारेज भनेर सुनाउनु परेन।
त दुध
कता छ?
अगाडि हुन्छ नि, कता हुन्छ?
त्यहाँ 200 लेखेपछि 200को मात्रै आउँछ हो। आइफोन 6को।
फुल पेट्रोल हालेको होइन क्या अरे, एकछिन टाइम लाग्नको लागि जब 200। सन्जु त अब आफ्नो पैसा ठिक्क पारिराख। अब क्या अरे टक्क केटी आइसकेपछि त्यो तँसँगै पैसा माग्ने अलिक दिन म।
आफूलाई चाहिँ जे भए पनि बिहामा जाँदाखेरि चाहिँ जान पाए।
यदि भगवान्ले चाहेछन् भने त्यो तेरो जसरी भए पनि भइहाल्छ नि हौ। हे तेरो किन चिन्ता लिन्छस्?
तैँले अहिले नै बिहा गर्ने भइस् भने त तेरो बिहाको लागि पैसा जुटाउनु कि पऱ्यो अनि हप्ताउनु त।
कस्तो कुरा गर्छ? मेरो बिहाको भोलि नै हुन आँटेको हो र कस्तो कुरा गर्छस् यार? सबैजना भाउजू भाउजू बुहारी भन्दै थियो, ल सबैको इच्छा पनि पुरा हुने भयो अब चाहिँ। सन्जु, सबैजनाले भाउजू बुहारी भन्दै थियो, अब इच्छा पुरा हुने भयो।
ए।
मा कसम। त्यहाँनिर अघि एक लिटर आएको थियो कि कति आएको थियो पेट्रोल है? त्यहाँनिर अघि मिटरमा हेर्दाखेरि 1 लिटर पेट्रोल आएको थियो कि कति आएको थियो?
के थाहा, म त्यस्तो जान्नु पर्यो नि। 200 चाहिँ लेखेको थियो त्यहाँ माथि।
ए 1 लिटर आयो, 1 लिटर आयो। के किनभने 165 हो नि त पेट्रोलको। तैँले हिजो चप्पल के किन्ने बेलामा त बनाइस् भिडियो?
के किन्ने बेला?
चप्पल किन्ने बेलामा त्यहीँनिर बनाइस्?
अँ अँ
मान्छेहरू यताउति नहेरिकन सिधै यता काट्न खोजिदिन्छन् यार। सारे गम पद नि स खाएपछि आउँछ रिस। तर थाहा छ तेरो आइफोनमा नि अब जतिसुकै हल्ले पनि नि तेरो भिडियोमा यस्तो यस्तो लिचिक लिचिक आउँदैन क्या अब, बुझिस्?
हो
मतलब एउटा हुन्छ नि क्यामेरा उ त हुन्छ क्या, एक्सन के हो के अरे त्यसलाई के भन्छ, मोसन क्याप्चर हुन्छ क्या यसमा। ए ओभरट्याक पनि गर्दैन, पछाडि मात्र बस्छ मासाले, के भन्ने यार। साथी हो, सन्जुकोबाट मैले मोटो भ्लग गरिदिइरहेको छु, कस्तो लागिरहेछ यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सन्जुले धेरै मेहनत गरिरहेछ, मेहनत अनुसार फल पाउनुपर्छ त्यसले। थुइया के भने यसले?
हो क्या?
आँखामा धुलो छिरो यार। अनि सन्जु तँलाई कस्तो फिल भइरहेछ त आइफोन चलाउँदाखेरि?
कति काट्नु होला म पछि। फिलिङ त एकदम राम्रो आएको छ।
मैले अघि नै भनिसकेँ त, सन्जुले आइफोन किनेको छ। कुन आइफोन भन्दाखेरि आइफोन 6 है साथी हो। आइफोन 6 को क्यामेरा कस्तो छ तपाईँहरू मलाई भन्नु, तपाईँहरूलाई एकदमै सरप्राइज हुन्छ पछि गएर हेर्नु है साथी हो, एकदमै सरप्राइज छ। सन्जुले तपाईँहरूलाई पछि एकदमै सरप्राइज दिन्छ। त्यो सरप्राइज के के हो हेर्नको लागि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। एउटा मिठो मिठो सब्सक्राइब बटन थिचिदिनु पर्ने हुन्छ अनि कमेन्ट गर्नुपर्ने हुन्छ।
अस्तल बेस्त। तँलाई थाहा छ अब तेरोमा मोटो भ्लग आएको छ नि
के छ अरे?
अब तेरोमा मोटो भ्लग आएको छ क्या।
ए
अब तँलाई यो भिडियो एडिट गर्न टाइम लाग्छ, किनभने यसमा नि तैँले बोलेको बोलेको पार्ट मात्र हाल्ने हो क्या।
मैले त के त मैले त त्यति बोलेको त छुइनँ
होइन मैले बोलेको क्या,
तैँले।
बाँकीका काट्नु पर्छ। के
अब त्यो त गर्न आउनु पर्यो नि मलाई।
अब गर्न सिक्नु पर्यो।
धन्न त्यसले चप्पल दिने भई पाइ, नभए त पैसा लेखाइसकेको
होइन त्यहाँनिर सिसी क्यामेरा चेक गर्न मिलिहाल्छ नि, नदिएर हुन्छ।
बन्द।
16 वर्ष उमेरैमा म पनि झिल्के हुँदो रहेछ, अहिले पो बुढो भएछ। मलाई गाना गान त आउँदैन, तर म कम पनि छैन। कसैले मलाई गाना गाइदियो भनेपछि यही गाउने हो। 16 वर्ष उमेरैमा म पनि झिल्के हुँदो रहेछ, अहिले पो बुढो भएछ। सन्जु पछि यत्रो बोलेको रे होइन, अनि पछि भिडियो नै भएको छैन भने।
उयो अघि मेरो जस्तो पारा कोही बोलिन भरे भिडियो नै स्टार्ट भएको मेरो जस्तो। खै ऊ फुलको माला पनि किन्नु छ है।
फुलको माला?
अँ क्या फुल अलिकति क्या भोलिको लागि। बिहा गरेर हो यसरी नै हिँड्न मन छ तँलाई पनि?
ए भगवान्, त्यसलाई त म कहाँ यसरी लग्छु त साडीमा,
केमा लाग्छ?
जिन्सको प्यान्ट ला भन्छु।
भर्खर भर्खर बिहा गरेकोले त साडी कुर्ता सुरुवाल पो लाउने हो। 16 दिनसम्म त साडी नै लाउने हो, जेसुकै भने पनि।
तर म यस्तो भन्छु नि त, मेरो नियम मेरो पालना, तिमी जेसुकै लगाऊ त भन्दिनँ म। तर के को छ,
यता पनि साडी चेपिने हो कि क्या हो है?
सुरुमा फुल लिने कि चप्पल लिन जाने हो?
फुलले अनि चप्पल लिँदै जाउँ न।
जा त फुल लिएर आइज। अब स्टार्ट भयो। ल साथी हो, हामी चाहिँ सन्जुको चप्पल लिन यता आइसक्यो।
के हो यस्तो भयो भने सजिलो हो क्या, यस्तो गरिराख्नु परेन नि होइन।
यसको सुन्नुभयो साथी हो, अब सन्जुको नाटक हेर्नु है यहाँनिर। अब नाच्दै त एकचोटि। ए मलाई कस्तो देखिरहेछ?
ए म त साँच्चीकै नाचेछु पो उताबाट सबैले हेऱ्यो पो र। हेर्नु पर्छ अब मुसीहरूलाई यस्तो हुन्छ जुत्ता, हो यस्तो लगाइदिनुपर्छ।
अँ
अहिले त ठुलो हुन्छ यो, खुट्टै त छैन।
केही पनि हुँदैन अहिले, खुट्टै यत्रो सानो सानो छ, केही पनि हुँदैन।
यस्तो यस्तो क्युट क्युट छ।
भाइजर लाइन भने साउन्ड आउँदैन, साउन्ड नआए तपाईँहरूलाई मजा आउँदैन, अनि मेरो आँखा रातो रातो हुन्छ, गाँजा खाएको जस्तो, गाँजा रक्सी खाएको जस्तो। सन्जु?
ल हामी चाहिँ आइसकेका छौँ र आजको मोटो भ्लग चाहिँ यतिमै समाप्त हुन्छ है। अब यस्तै हो, अब फेरि नयाँ भिडियो लिएर आउँछु, एनदर भ्लग लिएर आउँछु, एनदर भ्लग लिएर आउँछु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सबैजनालाई टाटा बाई बाई।